जय श्री श्री इन्द्रायणी माई जय होस्। हजुरहरूलाई यहाँ खौंमा टोलबाट हृदयदेखि स्वागत छ। यहाँ हामी खास यो भोलि हुने प्रोग्रामको यहाँ तयारी स्वरूप क्षमा पूजा अनि समुद्घाटन यो इन्द्रायणी देउसीको पूर्ण निर्माणको सिलसिलामा त्यो गर्नेको यहाँ तयारी भइरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम सजिएर राखिसक्नु भएको छ एकदम राम्रो तरिकाले है। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ सेतो दुईवटा ठुलो हात्ती पनि हेर्नुहोस् त, स्ट्याचु है। ल हात्ती पनि। अहिले हामी अलिक बिस्तारै यतातिर जाउँ। ल अहिले यहाँ जुम गरेर देखाइरहेको छ है तपाईँलाई, तपाईँहरू सबैलाई जुम गरेर देखाइरहेको छु। ल तयारी हालको अवस्था है। यो हजुरले ढुकर्ने एकछिन समातिराख्नु यतिकै है। Thank you so much. सरले फोन गर्नु ल्याएको। र साथीहरू भोलि आउनु है यहाँ समुद्घाटन र क्षमा पूजा एवं समुद्घाटन हाम्रो इन्द्रायणी माजुको। ल हजुरले यता पाल्नुहोस्, यता यतै आउनुहोस्, उता डिस्टर्ब नगरौँ। म यहाँ आउनुहोस् त, होइन होइन यता आउनुहोस् भने तपाईँ, होइन यहाँ पुरा देखाउनु पऱ्यो नि, यता आउनुहोस् न। हजुर तपाईँले फोन गर्नुभयो हाम्रो कला संस्कृतिलाई सम्झेर हिजो आज हामी नम्रा गएका थियौँ।
हजुर,
यो इन्द्रायणी माजुको हामीले विभिन्न जात्रा पर्व भयो, यो जीर्णोद्धार गर्दा हाम्रो यो पुनर्निर्माण गर्दाखेरि पनि श्रमदानको भयो, हरेक क्रियाकलापमा बिहिबारमा पनि हामी यो इन्द्रायणी माताको कभर गरिरहेको छ। हामीलाई एकदम सौभाग्य छ। इन्द्रायणी माताले सबैलाई रक्षा गर्नुहोस्। हजुरको शुभ नाम?
मेरो कृष्ण प्रधान हो।
हजुरले फोन गर्नुभयो है, खुसी लाग्यो।
यो अहिले यो इन्द्रायणी द्योछें पुनर्निर्माण समितिको सदस्य अनि यो क्षमा पूजाको चाहिँ प्रचार प्रसार समितिको चाहिँ संयोजक।
हजुर संयोजक, हजुर प्रचार प्रसार संयोजक, हजुरले हामीलाई सम्झेर फोन गर्नुभयो, धेरै खुसी लाग्यो, धन्यवाद हजुरलाई। अहिले हामी पनि निरन्तर यस्तै प्राथमिकता हाम्रो नगरमा दिइरहेको छौँ, बाहिर बाहिर यहाँ नभएपछि बाहिर जाने हो। भोलि कति बजे सुरु हुन्छ होला?
यस्तो छ सर, अब हाम्रो क्षमा पूजाको कार्यक्रम सँगसँगै एउटा चाहिँ यो उद्घाटन कार्यक्रम पनि भोलि नै हुने कार्यक्रम तय भएको छ। अब यो यसको चाहिँ हाम्रो कार्यक्रम बिहान 7 बजे कपुखुबाट यो सिद्ध पोखरीबाट चाहिँ र्याली सहित सुरु हुनेछ। अनि 8 बजे हाम्रो यहाँ उद्घाटन हाम्रो वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्छेबाट हामीले गराउने चाहिँ हामीले रिक्वेस्ट गरेका छौँ र हुनेछ। र त्यसपछि चाहिँ त्यो सँगसँगै क्षमा पूजा पनि सुरु हुनेछ 8 बजे।
8 बजे।
8
कति बजेसम्म हुन्छ त?
अब सुरु चाहिँ 8 बजेबाट भयो भनेपछि हाम्रो लगभग लगभग 11-12 बजीसम्ममा चाहिँ पूजा र यो समय ब्रेक गर्ने त्यो बेलादेखि सुरु हुनेछ। र अब मौसमले साथ दिएसम्म हामी त्यो साथ दिएसम्म चाहिँ हामी समय ब्रेक गर्ने र सबै पूजा लिने त्यो व्यवस्था
सुन्छ, साथ त अवश्य दिन्छ, दिनभरि हुन्छ। अनि भजन बाजा खलाहरू सबै हुन्छ।
सबैलाई हामीले निम्तो गरेका छौँ।
हजुर
हिजो हामी देशभरि चाहिँ पनि निम्तो चाहिँ दिएका छौँ। हामीले यो चेकै गर्ने भन्ने हाम्रो परम्परा अनुसार पुरै घुमेर चाहिँ अब कति बाजा खला आउनुहुन्छ त्यो अनुसार चाहिँ हामीले व्यवस्थापन गर्ने कोसिस गरेका छौँ, राम्रै हुने होला।
हजुर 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 हजुर। यस हाम्रो कला संस्कृतिको अनलाइन मार्फत पनि सम्पूर्ण भक्तजन महानुभावहरूलाई भोलि 7:30 बजेभित्रै नपुग्नु भन्नुभयो होइन, तःफुकुमा सिद्ध पोखरी तःफुकुमा पाल्नु होला भन्ने विनम्र अनुरोध गर्छु।
सिद्धपोखरी इलाका 7 बजे।
7 बजे पाल्नु होला भन्ने विनम्र अनुरोध गर्दछु।
हजुर।
हजुरले चाहिँ नि हामीलाई सम्झेर फोन गर्नुभयो, त्यसको लागि धेरै धेरै हृदयदेखि धन्यवाद।
अब कला संस्कृति छुट्यो भने त हाम्रो धेरै चिज छुट्या जस्तो हुन्छ।
हजुर हस्, हजुरलाई धन्यवाद।
हस् त।
अरू केही छुटेछ कि भन्नुपर्ने?
भोलि अब हजुर टाइममा आएको समयमा पाल्नुभयो।
पर्सिको कार्यक्रम पनि छ।
पर्सि चाहिँ अब यो सबभन्दा महत्त्वपूर्ण एउटा हजुरले सम्झाइदिनु प्रसाद ग्रहण चाहिँ भोलि अब समय बस त्यो बिगार्ने बेलामा चाहिँ अलिकति सामान्य मात्र प्रसाद ग्रहण हुन्छ भन्ने हो जस्तो छ। त्यही भएर चाहिँ सबैलाई चाहिँ यो दातादेखि सबैलाई चाहिँ हामीले पर्सिको लागि चाहिँ 2 बजेपछि चाहिँ प्रसाद ग्रहणको लागि चाहिँ निम्तो गरेका छौँ।
ल हवस् त, धन्यवाद। अरू छ कि केही छ कि छैन? हजुर ल, इन्द्रायणी माजु होइन, इन्द्रायणी माताले हामी इमा आजिमाले हामी सबैलाई रक्षा गरौँ।
इल्मा आजिमा
हजुर जे होस्, यति तपाईँले टाइम लिएर डाक्नुभयो, हामीलाई एकदम खुसी लाग्यो।
हस्, सबैको जय जय होस्। हस् हस्, जय होस्।
ल हस् हस् हस्, जे होस्। र हजुरले तयारी स्वरूप यहाँ देख्न सक्नुहुनेछ है। र यता गेट सजावट, इन्द्रायणी श्री श्री इन्द्रायणी इल्मा अजिमा द्योछेको पूर्ण निर्माण पछिको क्षमा पूजा एवं सदुद्घाटन कार्यक्रम भोलि 2083 साल भाद्र 4 गते बिहिबार, सो बिहिबार हाम्रो इन्द्रायणी इल्मा अजिमाको पनि बिहिबार शुभ दिन हो। अनि भोलि सबै पाल्नु होला 7 बजे भनिरहेछ। ल फेरि हामी यहाँ परिहाल्यौँ। श्री श्री इन्द्रायणी माता द्योछेमा गरेको क्षमा पूजाको अवसरमा आर्थिक, भौतिक एवं श्रमबाट सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूको मिति 2005 5 शुक्रबार दिउँसो 2 बजेपछि बेलुका 7 बजेसम्म इन्द्रायणी द्योछे परिसरमा उपस्थित भई प्रसाद ग्रहण गरिदिनु विनम्र अनुरोध गर्छु। अनुरोध श्री श्री इन्द्रायणी द्योछे पुनर्निर्माण उपभोक्ता समिति। ल ल हवस् त, अहिलेलाई हामी छुटौँ।